संघीय संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा नेकपाका सांसद खगराज अधिकारीले देशभर निर्माणाधीन अवस्थामा रहेका चालु आर्थिक वर्ष 2075-76 सम्म सरकारको छनौटका खानेपानी, सडक, ढल, पुलेसा, सिँचाइ र अन्य आयोजनाहरू सम्पन्न गरी तत्प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्ने व्यवस्था मिलाउन आवश्यक भएको जरुरी सार्वजनिक महत्त्व प्रस्ताव पेश भएको हो। प्रतिनिधि सभा नियमावली 2075 को नियम 71 बमोजिम सांसद अधिकारीले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्नुभएको हो। प्रस्तावको समर्थन गर्दै सांसद विशाल भट्टराई र ध्रुव कुमार शाहीले सरकारका आदेश नमान्ने र विलम्ब गर्ने निर्माण व्यवसायीलाई कारबाही गरी समयमै आयोजनाहरू सम्पन्न गरी सम्बन्धित निकायलाई हस्तान्तरण गर्नुपर्ने बताउनुभयो। जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा सहभागी हुँदै नेपाली कंग्रेसका सांसद अथर कमाल मुसलमानले अल्पत्र आयोजना पूरा गर्नका लागि जनताको पक्षमा आवाज उठ्नु राम्रो कुरा हुँदाहुँदै पनि केन्द्रीकृत प्रणालीलाई नै पुनः निरन्तरता दिने ढङ्गले प्रस्ताव अघि बढाइएको भन्दै आपत्ति जनाउनुभयो। सांसद भवानी प्रसाद खापुङले संविधानले सूचीबद्ध गरेको अधिकारहरू स्थानीय तहलाई नै पठाउनु पर्ने बताउनुभयो। योजनाहरू स्थानीय र प्रदेशमै सम्पन्न हुने गरी पर्याप्त बजेट पठाउनु पर्ने सुझाव दिनुभयो। उहाँले केन्द्रले हेर्नुपर्ने भए निश्चित समय तोक्नुपर्ने र त्यसपछि सम्पूर्ण जिम्मा स्थानीय तह र प्रदेशलाई नै दिनुपर्ने बताउनुभयो। सांसद सरिता न्यौपानेले लामो समयदेखि डिपिआर तयार भएर केन्द्रमा रहेका आयोजनालाई प्रदेश सरकारले बोक्न नसकेको अवस्थामा केन्द्रले आयोजनाको जिम्मा नलिँदा अप्ठ्यारो भएको भन्दै उहाँले प्रदेश र स्थानीय तह सक्षम नभएसम्म ती आयोजनाको केन्द्र सरकारले नै जिम्मा लिनुपर्ने बताउनुभयो। तीन तहको सरकारको परिकल्पना गरेपछि आफू मातहतको सरकारको जिम्मेवारी बोक्न सक्ने अवस्थाका भएका छन् कि छैनन् भन्ने विषय केन्द्र सरकारले सोच्नुपर्ने अवस्था रहेको बताउनुभयो। त्यस्तै सांसद गणेश पहाडीले केन्द्रीय सरकारले सञ्चालन गरेका आयोजनाहरू अधुरा र अल्पत्र अवस्थामा रहेको भन्दै आयोजना सम्पन्न गरेर मात्रै स्थानीय तहमा हस्तान्तरण गर्नुपर्ने बताउनुभयो। बजेट बिना आयोजनाहरू स्थानीय तहमा हस्तान्तरण गरिएको भन्दै उहाँले सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। क्रमागत र चालु आयोजना केन्द्रीय सरकारले सम्पन्न गरेपछि मात्रै स्थानीय तहमा हस्तान्तरण गर्न उहाँले आग्रह गर्नुभयो। सांसद महेश बस्नेतले चालु आयोजनाहरूको निर्माण सम्पन्न प्रदेश, केन्द्र र स्थानीय सरकारले के कति गर्ने हो भनी नियमावली बनाउनु पर्ने सुझाव दिनुभयो। सांसद लक्ष्मणलाल कर्णले सरकारको संघीयता कार्यान्वयन गर्ने इच्छा नभइकन बाध्यतावश स्वीकार गरेको हो भन्ने कुरा प्रस्तावले उजागर गरेको बताउनुभयो। प्रदेश र स्थानीय तहलाई दिएको आयोजनाको बजेट फेरि केन्द्रमै ल्याउने गरी सरकार पक्षकै सांसदहरूले प्रस्ताव ल्याएको भन्दै उहाँले केन्द्रमै बजेट तान्ने प्रकृतिको विरोध जनाउनुभयो। उहाँले भन्नुभयो, के सरकारले अर्को बजेट बनाउँछ? अर्को बजेट बनाएर थप गर्छ रकम? बजेट यही हो, रकम यही हो भने त केन्द्रमा आउँदैमा पुरा हुने र प्रदेशमा आएको पुरा हुँदैन। प्रदेशलाई दिएको रकम फिर्ता लिएर केन्द्रमा ल्याउने? टेक्निसियन छैन भने कसले पठाउने? बजेट र प्राविधिकको बहानामा वा कुनै पनि बहानामा केन्द्रमा नै बजेट फिर्ता ल्याउने सरकारको तयारीको उहाँले विरोध गर्नुभयो। उहाँले भन्नुभयो, केन्द्रले कुन आयोजना पूरा गरेको छ समयमा, त्यसको लिस्ट ल्याउनुहोस्। सांसदहरू घनश्याम खतिवडा, यज्ञ कुमार सुनुवार, गणेशसिंह ठगुन्ना, कृष्ण कुमार श्रेष्ठ, प्रेमराज आले, विमला विक, सरिता कुमारी गिरी लगायतले जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि धारणा राखेका थिए। संघीय संसदमा पेश भएको यो पहिलो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव हो।
विशेष गरेर आयोजनाहरूको सङ्घीय सरकारले गर्ने के हो, प्रदेश सरकारले गर्ने कतिसम्मको हो, स्थानीय तहले गर्ने कतिसम्मको हो, कमसेकम एउटा नियमावली सरकारले बनाउनुपर्छ। यो कुरामा ध्यान दिएको छैन जस्तो लाग्छ मलाई। विनियोजन विधेयक हेर्दा, बजेटको विनियोजन हेर्दा प्रधानमन्त्री र मन्त्रीको एरियामा धेरै गयो भनेर कतिपय मानिसहरूले उठाउनुभयो। मैले भक्तपुरमा प्रधानमन्त्रीज्यू बस्ने बालकोटमा हेरेँ, कौशलटार बालकोट खण्ड र चारदोबाटे बालकोट खण्डमा अघिल्लो साल 4-4 करोडको बजेट थियो, यसपालि 50 लाख र 70 लाख रहेछ। अब यो सङ्घीय सरकारले झन् ठुलो बजेट बनाउनु पर्ने ठाउँमा झन् सानो बनाएको छ। त्यही भएर प्रधानमन्त्रीको क्षेत्रमा अहिले प्रधानमन्त्रीको घर जाने ठाउँमा हिँड्न नसकिने, ढल खनेर अलपत्र पारिदिएको छ, हिलो हिलो छ। अब यो प्रधानमन्त्रीले पनि प्राथमिकता पाउनु भयो जस्तो लाग्दैन मलाई। त्यसै गरी यो असारको बेलामा अर्थ मन्त्रालयले बजेट दिन्छ र दसैँ लागेपछि मासुको भाउ बढ्छ, असार लागेपछि निर्माण सामग्रीको भाउ बढ्छ र कृत्रिम अभाव हुन्छ। अहिले बालुवा पाइँदैन, रोडा पाइँदैन, ढुङ्गा पाइँदैन, इँटा र सिमेन्ट र रडहरूको भाउ बढेको छ। यसको नियमन गर्ने र नियन्त्रण गर्ने निकाय मौन छ। यो विषयमा ध्यान पुगेको छैन सरकारको, ध्यान जानुपर्छ जस्तो लाग्छ। खानी सञ्चालन नियमावली र क्रसर सञ्चालन नियमावली बनाउन थालेको 4 वर्ष भयो। मैले उद्योग मन्त्री हुँदाखेरि स्थानीय विकास मन्त्रालय वास्ता नगरेपछि ड्राफ्ट गरेर पठाएँ। त्यो अर्थ मन्त्रालयमा अलपत्र परेको छ र वर्षैपछि म्याद थपिदिन्छ। त्यो खानी सञ्चालकहरूसँग के छ हिसाब किताब हामी जान्दैनौँ। वर्षैपछि उसले आर्थिक ऐनमा म्याद थपेर एक एक वर्ष म्याद थपिदिन्छ। सार्वजनिक खरिद ऐन संशोधन गर्ने भन्न थालेको 5 वर्ष भयो, अहिलेसम्म भएको छैन। वन ऐन र वातावरण ऐन विकास विरोधी छ। EIA report बनाउनु मात्रै पनि 2 वर्ष लाग्छ। यो कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ। त्यसै गरी जनशक्तिको अभाव छ। लाइन एजेन्सीहरूसँग पनि जनशक्ति छैन, स्थानीय तहसँग पनि जनशक्ति छैन। असारमा भटाभट योजना भएको छ। सुँगुरले धेरै बच्चा पाएर बाउआमाले स्याहार सुसार गर्न पर्यो, अल्पत्र परे जस्तो योजना अल्पत्र छन्। त्यहाँ रोडा ढुङ्गा बालुवा त्यसको मिक्स गर्ने एक छ हाल्ने कि एक चार हाल्ने, एक चार हाल्ने हो कि त्यो कुरामा सरकारले ध्यान दिन सकेको छैन। जग्गा कारोबार गर्ने मान्छे बिग्रिएपछि निर्माण व्यवसायमा लाग्छ। निर्माण व्यवसायीले गरेको अल्पत्र र व्यथितिलाई सरकारले कारवाही गर्छु भन्छ, कारवाही गर्न सक्दैन। कारवाही गर्ने कुरा गर्यो भने कतिपय मान्यज्यूहरूलाई यो कुकुरको पुच्छर तान हुँदाखेरि पुच्छर लुकाएको जस्तो स्थिति पनि मैले देखेको छु। त्यसो भएको हुनाले स्थानीय तहलाई मजबुत बनाउनुपर्छ, जनशक्ति दिनुपर्छ र गुणस्तरहीन काम गर्ने ठेकेदारहरूलाई कारवाही गर्नुपर्छ र नेपाल सरकारले तत्काल नियमावली बनाएर यो अगाडि बढाउनुपर्छ। म मान्य खगराज अधिकारीलाई धन्यवाद दिँदै उहाँको यो सार्वजनिक महत्त्वमा समर्थन गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
अहिले एउटा प्रस्ताव, सार्वजनिक महत्त्वको प्रस्ताव अचानक आयो र विगत केन्द्र सरकारले सञ्चालन गरेका साना योजनाहरू जुन अधुरा छन् तिनलाई सम्पन्न गरेर मात्रै तल हस्तान्तरण गरिनुपर्छ भन्ने प्रस्तावले मेरो एउटा ध्यान आकर्षण गरेको छ। मलाई के लाग्छ भने हामी सङ्घीयताको अभ्यास सुरु गरेका छौँ र सकेसम्म अधिकार तलै दिनुपर्छ भनेर हामीले हिजो संविधान निर्माण गर्दा पनि व्यापक रूपमा आवाज उठाएका हौँ। अहिले हाम्रो मुलुक विकास निर्माणले पनि पछि छ, सामाजिक क्षेत्रमा पनि पछि छ, हरेक क्षेत्रमा पछि छ र यो पछि पर्नुको प्रमुख कारण भनेको सत्ताको केन्द्रीकृत नै हो भन्ने हिसाबले नै हामी व्याख्या गर्दै आएका थियौँ। त्यसैले यहाँ विचारको कुरा आयो। अब म आफूलाई के लाग्छ भने संविधानले किटेका अधिकारहरू जो सूचीबद्ध संविधानमा गरिएका छन् ती अधिकारहरू तलै दिनुपर्छ। तल पर्याप्त बजेट छैन, त्यस पछाडि त्यहाँ प्राविधिकहरूको अभाव छ, कर्मचारीको अभाव छ भन्ने कुराहरू पनि छन्। पर्याप्त बजेट तल पठाउनु पर्यो, प्राविधिकहरू तल पठाउनु पर्यो। आज जिल्ला समन्वय समितिमा एलडिओको पदमा जान कोही तयार छैन अनि कुनै प्राविधिकहरू तल जान तयार छैनन्। त्यस्तो हुँदाखेरि कसरी हाम्रो सङ्घीयता कार्यान्वयनको प्रक्रिया द्रुत गतिमा अगाडि बढ्छ? मलाई त लाग्छ यी योजनाहरू तलै सम्पन्न हुने गरी पर्याप्त बजेट र प्राविधिक कर्मचारीहरू केन्द्र सरकारले पठाउनु पर्छ। यदि माथि नै राख्ने हो भने कहिलेसम्म पुरा गरेर तल चाहिँ जिम्मेवारी दिने त? कि वर्षौँ वर्षसम्म अलिकति बजेट राखिदिने अनि वर्षौँ वर्षसम्म सञ्चालन हुने अनि कुनै चाहिँ पारदर्शिता हुन्न, कुनै जनताको पहुँच हुन्न, काम भएन भने जनताले कसलाई चाहिँ कराउने, केन्द्रमा आउनुपर्ने स्थितिहरू पनि आउँछ। त्यसो भएको हुनाले मेरो विचारमा माथि राख्ने हो भने निश्चित समय किटान गरेर यो समयसम्ममा सम्पन्न गरिनेछ भनेर राख्न पर्यो, होइन भने तलै पर्याप्त बजेट र प्राविधिक सहित स्थानीय तहमा पठाउनु उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
हामी यो संविधानको प्रभावकारी कार्यान्वयन मार्फत यो मुलुकलाई समृद्ध बनाउन चाहन्छौँ र नेपाली नागरिकहरूलाई सुखी र सम्पन्न बनाउन चाहन्छौँ। यो महान अभियानमा अहिले हामी सत्तापक्ष, प्रतिपक्ष र यो देशका सम्पूर्ण राजनीतिक दलहरू हामी यही भावनाका साथ हामी अगाडि बढिरहेका छौँ। तर आज यो जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा छलफल गरिरहँदा म के कुरा राख्न चाहन्छु भनेदेखि आज केन्द्रीय सरकारले सञ्चालन गरेका क्रमागत धेरै आयोजनाहरू सम्पन्न भएका छैनन्, अधुरो अवस्थामा छन्, राज्यको ठुलो लगानी भइसकेको छ र आज ती योजनाहरू, ती आयोजनाहरू अलपत्र अवस्थामा छन्। केन्द्रले संविधानत स्थानीय तह र प्रदेशको अधिकार क्षेत्रभित्र पर्ने ती आयोजनाहरूलाई स्थानीय तह र प्रदेशमा हस्तान्तरण गरेको छ। संविधान त यो एकदम ठिक छ, हामी यो संविधानको प्रभावकारी कार्यान्वयन होस् भन्ने पनि चाहन्छौँ। तर हामीले भन्न खोजेको अहिलेको यो कुरो के हो भनेदेखि जुन आयोजनाहरू केन्द्रले सञ्चालन गर्यो र अधुरा छन् ती आयोजनाहरूलाई सम्पन्न गरेर मात्र तल हस्तान्तरण होस् भन्ने हाम्रो चाहना हो। ती आयोजनाहरू अलपत्र नहुन् भन्ने हाम्रो चाहना हो। आज स्थानीय तहहरू, आज प्रदेश टेक्निकली रूपमा साउन्ड छैनन्, यो हामीले देखिरहेका छौँ र हामी भनिरहेका छौँ स्थानीय तहलाई टेक्निकली साउन्ड बनाउनुपर्छ, उनीहरूको क्षमतामा वृद्धि गर्नुपर्छ भनेर हामी भनिरहेको सन्दर्भमा आज हामीले यी आयोजनाहरू जुन क्रमागत आयोजनाहरू छन् यसमा बजेट बिना हामीले तल हस्तान्तरण गर्यौँ भने कसरी सम्पन्न गर्न सक्छ त्यो स्थानीय तहले, कसरी सम्पन्न गर्न सक्छ त्यो प्रदेशले? कतिपय आयोजनाहरू मैले देखेको छु, क्षेत्रीय तथा पर्यटकीय सडकलाई जुन रातो किताब भाग एकमा रहेको हिजो केन्द्रमा रहेका ती आयोजनाहरू आज स्थानीय तहलाई हस्तान्तरण गरिएको छ, ती योजनाहरू बजेट बिना हस्तान्तरण गरिएको छ। बजेट बिना स्थानीय तहले ती आयोजनाहरू कसरी सम्पन्न गर्न सक्छ? त्यसै गरी चाहिँ निर्वाचन क्षेत्रीय सडक, त्यसै गरी चाहिँ दुई जिल्ले सडक, यी सबै अधुरा अवस्थामा छन्। र अहिले आगामी वर्षको मात्र होइन, यही चालु आर्थिक वर्षमा पनि कतिपय खानेपानी आयोजनाहरू, कतिपय सिँचाइ आयोजनाहरू हामीले स्थानीय तहबाट नै बजेट व्यवस्थापन हुनेछ भनेर हिजो केन्द्रले ती आयोजनाहरूमा, हिजोका क्रमागत आयोजनामा यो चालु आर्थिक वर्षमा बजेट हामीले छुट्याएन। स्थानीय तहले पनि नयाँ योजनाहरूको आवश्यकता ठान्यो, नयाँ योजनाहरूको आवश्यकता सम्झेर नयाँ योजनाहरू छनौट गर्यो र ती योजनाहरू अहिले सबै अलपत्र अवस्थामा छन्। त्यसो भएको हुनाले हामीले अहिले जुन बजेटमा पनि भनेका छौँ, क्रमागत योजनाहरू, चालु आयोजनाहरू सम्पन्न गरेर मात्र स्थानीय तहलाई र प्रदेश तहलाई हस्तान्तरण गर्ने भनेर भनेका छौँ र ती सबै आयोजनाहरू केन्द्रीय तहबाट चाहिँ सम्पन्न गरिसके पश्चात मात्र तल हस्तान्तरण होस् र माननीय खगराज अधिकारीले राख्नुभएको यो जरुरी सार्वजनिक महत्त्वको प्रस्तावलाई म पुनः समर्थन गर्न चाहन्छु। धन्यवाद।